धेरै दिनपछि आफ्नै श्रीमती देख्दा अनि मन सिरिङ्ग हुन्छ हो राजा। बुद्धि तामाङ त सबैजनाले भन्छन्, जस बुद्धि तामाङको डुप्लिकेट चाहिँ भनौँ न। दाइले त पक्कै कल गरे होइन होला, त्यही डुप्लिकेटले कल गरे होला भन्ने सोच चाहिँ हुन्छ होला। ए किताबको राजा, ए हामी जस्तो हुनुपर्छ मनको राजा। मान्छे चाहिँ ओरिजिनल हो, नाम चाहिँ डुप्लिकेट। हैट, साह्रै चिटिक्क परेर आउनु भएको छ त हौ, टाढै सवारी हो कि के हो? हैट, माथि चस्मा भिडेर, कानमा झुम्का लाएर, अझ झन् नाकमा त नथी पनि रहेछ नि त हौ। हैट।
नमस्ते दर्शकवृन्द, स्वागत छ। आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र उहाँ पछिल्लो समय निकै चर्चा पनि छ उहाँको। उहाँलाई चाहिँ हामीले विशेष बुद्धि तामाङ भन्ने बित्तिकै उहाँको थेगो हामीले व्हाइट भनेर बुझ्थ्यौँ र व्हाइट डायलगबाट नै निकै चर्चा पाउनु भएको। तर अहिले व्हाइट टू भनौँ कि या बुद्धि तामाङ टू भनौँ कि उहाँलाई के भन्ने, उहाँको नाम हो कुमार तामाङ। व्हाइट, स्वागत छ तपाईँलाई।
नमस्कार सबैजनालाई।
मङ्गलीलाई चाहिँ छोडेर आउनुभयो कि क्या हो एक्लै?
मङ्गलीलाई भेटै भएको छैन, अब छोडेर आउनेको कुरा त अब नगरौँ है।
भेटै भएको छैन?
अहिलेसम्म त भेटै भएको छैन।
बाफ्रे बाफ, यो रहस्यमय कुरा गर्नुभयो। योभन्दा अगाडि तपाईँहरूलाई सँगै देखेको थिएँ मैले, अहिले चाहिँ अब एक्लै छु भन्न त सुहाएन नि, भेटेकै छैन, कसरी लुकाउँदै हुनुहुन्छ कुरा?
योभन्दा अगाडि म चाहिँ होइन, हजुर झुकिनु भयो होला।
कि म झुकिएँ आज?
म चाहिँ
तपाईँ बुद्धि तामाङ होइन र?
बुद्धि तामाङ त सबैजनाले भन्छन्, जस बुद्धि तामाङको डुप्लिकेट चाहिँ भनौँ न।
बाफ्रे, तपाईँ डुप्लिकेट चाहिँ हो?
मान्छे चाहिँ ओरिजिनल हो, नाम चाहिँ डुप्लिकेट भनौँ न।
बाफ्रे बाफ्रे, के भनौँ त तपाईँलाई, बुद्धि तामाङ टू भन्दा के फरक पर्ला कि नपर्ला?
फरक त केही पर्दैन।
कि व्हाइट टू चाहिँ भनौँ होला, किनभने यो डायलग नै चर्चित छ।
है टु है टु नै भन्ने हो र।
तपाईँको डायलगहरू जाओस् न एकपटक, खतरा खतरा डायलगहरू,
ए सुरुमा डाइलग पो जाने हो।
डायलगै जान्छ, दिनुहोस् त।
धेरै दिनपछि आफ्नै श्रीमती देख्दा अनि मन सिरिङ्ग हुन्छ हो राजा, हो कि के हो?
हो कि क्या हो साँच्चै? श्रीमती देख्नु भएको छैन तपाईँ, देख्न त देखिसक्नुभयो नि होइन, धेरै पछाडि देखिसक्नुभयो। के थियो त्यो बिचमा चाहिँ तपाईँहरूको रिलेसन?
श्रीमतीसँग बिहे नै भएको छैन, कसरी एक्कासी श्रीमती भन्नु हो?
अनि जिउ नै श्रृङ्ग भयो धेरै पछि देख्दा, पहिले त थिएछ नि।
यो त थियो अब दाइको डाइलग भनौँ न।
दाइको डायलग बोलिदिनु भयो।
दाइको डाइलग हजुर।
ए रियली हो नि
रेली चाहिँ होइन, यो रेली चाहिँ भन्नु मिल्दैन अहिले।
है। अनि यो दारी जुङ्गा त झ्याप्प आएछ तपाईँको पछिल्लो समय, के छ यसको रहस्य भनिदिनुहोस् न।
रहस्य त केही छैन। अब अहिलेको जेनेरेसनमा अब धेरै दारी नभएको भन्दा दारी भएकोलाई चाहिँ हेर्ने।
पछि लाग्छन् यो दारीमा कतिजना पछि लागे सारीवालीहरू?
हजुर, अहिले सारीवाला अहिलेको जेनेरेसनमा प्रायः जस्तो कसले चाहिँ सारी लाउँछ र होइन, सबैजना प्यान्ट लाउँछन्, हाफ कट। अब झन् गरिमको समय छ अहिले।
ओके, निकै रमाइलो कुराकानी भयो चाहिँ हामीले होइन, रमाइलो गफगाफ गऱ्यौँ। तपाईँलाई चाहिँ अहिले पछिल्लो समय बुद्धि तामाङको कपी भनेर पनि धेरैले भनिरहेछ होइन, तपाईँको हरेक कुराहरू बुद्धि तामाङ जो निकै राम्रो आर्टिस्ट होइन, क्यारेक्टर आर्टिस्ट नेपाली कलाकारिता क्षेत्रको, उहाँसँग तपाईँको हरेक कुराहरू मिलेको, फेसदेखि लिएर आवाज सबै कुरा मिलेको कुरा गरिराख्नु भएको अवस्थामा हामीले पनि तपाईँलाई आज पाएका छौँ र त्यस्तै पनि फिल भइरहेछ। बुद्धि दाईसँग तपाईँको भेटघाट भइसक्यो योभन्दा अगाडि?
दाइलाई भेट्नु धेरै सुख थियो, किनभने उहाँको जस्तै फेस, उहाँको जस्तै बोली धेरैजनाको मुखबाट सुन्दाखेरि चाहिँ दाइलाई चाहिँ धेरै भेट्न मन थियो, धेरै मन ए अब भेट्न मन थियो।
हजुर
दाइसँग भेट पनि भयो।
हजुर हजुर।
सुरुमा दाइलाई भेट्दाखेरि त अब मै नै हो कि क्या हो अगाडि जस्तो लागेको थियो, तर दाइ चाहिँ अलिकति होचो, दाइ अलिकति होचो, अलिकति अब दाइ मभन्दा नि एजेड नै हो।
हजुर।
अब त्यो
कति होचो हुनुहुँदो रहेछ तपाईँको हाइट कति छ ठ्याक्कै नढाँटिकन भनिदिनुहोस् न।
नाप्नु चाहिँ नापेको थियो, यति यति जस्तो लागेको थियो। जस धेरै धेरै होइन, धेरै कुमकुम चाहिँ धेरै होचो पनि हुनुहुँदैन वहाँनिर।
त्यति होचो तपाईँको कुमसम्म पनि आइपुग्नु भएन? हजुर
जे होस् ठिकको भनौँ न, धेरै म अग्लो पनि होइन, उहाँ धेरै होचो पनि होइन।
हजुर, होचो पनि होइन।
हजुर,
भनेपछि पहिलो भेटमा के के कुराकानी भयो तपाईँहरू बिचमा?
पहिलो भेटमा त हेरा हेर भयो।
मेरो म ऐना अगाडि पो छु कि जस्तो त भएन नि?
हजुर, मलाई चाहिँ सपना जस्तो लाग्यो। दाइलाई चाहिँ जे होस् आफ्नो ऐना, आफ्नो अनुहार ऐनामा हेरे जस्तो अनुभव भयो अरे दाइलाई चाहिँ। पछि भन्नुभयो नि त दाइले, त्यस्तो अनुभव चाहिँ भयो अरे।
हजुर।
जे होस् खुसी लाग्यो दाइसँग बोल्दाखेरि, त्यस्तै आवाजमा आउँदाखेरि अब दाइलाई जे होस् खुसी लाग्यो भनौँ न।
तपाईँ पनि कलाकारिता क्षेत्रमा एकदमै सोख भएको व्यक्ति हुनुहुँदो रहेछ। के छ तपाईँको चाहिँ अब कलाकारिता क्षेत्रमा लाग्ने सोचहरू के कस्तो बनाउनु भएको छ?
सोच त मैले धेरै सोचेको छु, अब अझै पनि अब योभन्दा पनि धेरै कुराहरू सिक्न बाँकी छ मैले।
हजुर।
अब मलाई चाहिँ त्यस्तो लाग्छ, धेरै कुराहरू सिक्न बाँकी छ, म सिक्छु धेरै।
एजुकेसनको कुरा पनि गरौँ न, कतिसम्म पढ्नुभयो, के हो कसो पढाइको विषयमा?
एजुकेसन त अब धेरै धेरै पढ्न त सकिनँ, किनभने धेरै दिमागलाई जे होस् धेरै पढिनँ म,
धेरै पढ्नु भएन जस,
धेरै पढिनँ हजुर, धेरै पढिनँ, धेरै हजुर, धेरै समय भनौँ भने धेरै क्लास चाहिँ पढिनँ म।
धेरै क्लास चाहिँ पढ्नु भएन कि धेरै समय चाहिँ पढ्नु? धेरै समय चाहिँ पढिसक्नु भयो, किनभने अनुभव धेरै छ।
हजुर
आज तपाईँ धेरै राम्रो एक्टिङ गर्नुहुन्छ, डायलगहरू बुद्धि तामाङको जस्तै बोल्नुहुन्छ होइन।
हजुर।
पढ्न त पढेकै हुन्थ्यो, यता पढाइ र पढाइ दुइटा हुन्छ होइन, भोगाइबाट सिक्ने कुरा।
अब हजुर पढाइ त हुनुपर्ने थियो, तर के गर्नु अहिले आएर चाहिँ पढ्न मिलेन, अब जेठो छोरा हो, त्यही भएर
अब के छ तपाईँको तत्कालैको प्रोजेक्टहरू केही पाउनु भएको छ? यत्रो चर्चा छ, परिचर्चा छ तपाईँ?
अहिलेसम्म त पाएन। अब हेरौँ पछि गएर,
पक्कै पनि आउला होइन।
हजुर आयो भने त अफकोर्स खेल्ने नै हो भन्ने सोचेछ, जे होस् आएको छैन।
के छ तपाईँले ठ्याक्कै अब बुद्धि तामाङ भन्दा अरू बुद्धि तामाङ दाइको भन्दा अन्य कस्तो कस्तो चाहिँ एक्टिङहरू होइन, डायलगहरू बोल्नुहुन्छ, त्यो बाहेक तपाईँमा भएको अन्य प्रतिभाहरू पनि भनिदिनुहोस्।
त्यो बाहेक चाहिँ मेरो त अब नर्मली बोलिने यस्तै हो।
उहाँसँग ठ्याक्कै मिलिहाल्छ यो त होइन।
हजुर।
अहिले त अनि उहाँले अरू अरू पनि क्यारेक्टर गर्नुभएको छ नि त अहिलेको मुभीहरूमा, वीर विक्रममा चाहिँ बाघ बहादुर भएर अर्कै होइन।
उहाँको अहिले चाहिँ यस्तो भने अहिले चाहिँ काठमाडौँ एरिया आएर चाहिँ अब फिल्म हेरेर घुमेर मात्रै अब खाएर खान बस्न अब भनौँ न हुँदैन होइन।
हो
अब काठमाडौँ एरिया आएपछि छिरेपछि काम त गर्नुपऱ्यो, काम नगरी त दाम र माम त अवश्य मिल्दै मिल्दैन।
मा मिल्दैन है।
त्यही भएर जे होस् अहिले काठमाडौँ क्षेत्रतिर लागेर चाहिँ म चाहिँ दाइको त्यति क्यारिकेचरहरू अब त्यति मुभीहरू हेर्न पाएको छैन, टाइम पनि पाएको छैन भनौँ न अहिले।
हजुर, ओके,
जे होस् वीर विक्रम चाहिँ हेरेको छुइनँ दाइको, जे होस् साह्रै
हेर्नु भएको छैन। मलाई कसैले माया गर्दैनन् भन्नुभएको छ नि त।
मलाई कसैले माया गर्दैन भन्ने
अहिले तपाईँको लाइफमा अब सुन्नु भएको थियो होइन,
त्यो चाहिँ सुनेको छु, सुन्नु चाहिँ सुनेको छु, तर अरूको मुखबाट सुनेको छु, अरूको मुखबाट सुन्दाखेरि चाहिँ त्यति मजा आउँदैन क्या।
त्यति मजा आउँदैन।
हजुर दाइको अब हुन्छ नि अब मुभीबाटै अब हेरे भए चाहिँ अब ठ्याक्कै मलाई त कसैले माया गर्दैन भन्ने शब्द आउँथ्यो, जे होस् यतिसम्म चाहिँ।
हो, अब यति गरिदिनुहोस् कि तपाईँले, हामीसँग समय पनि थोरै छ।
हजुर।
हामी एउटा व्यक्तिसँग तपाईँलाई कन्ट्याक्ट गराउँछौँ, किनभने यो चाहिँ के हो भने तपाईँ बुद्धि तामाङको डुप्लिकेट है, सुन्नुहोस् न, तपाईँ बुद्धि तामाङको डुप्लिकेट, तपाईँले कतै फोनमा बोल्दा उहाँहरूले के भन्नुहुन्छ, कस्तो रियाक्सन दिनुहुन्छ होइन, एकपल्ट गरौँ न है।
धेरैजनासँग हजुर। अहिलेसम्म त धेरैजनाले रियाक्सन त अब खतरै दिएको छ है।
हजुर हजुर, आज कस्तो प्रतिक्रिया होला त?
अब धेरैजना अब भनौँ न धेरैजनाले मेरो इन्टरभ्यूहरू पनि हेर्नु भइसक्यो होला, थाहा पनि होला।
हजुर हजुर।
फेरि दाइले त पक्कै कल गरे होइन होला, त्यही डुप्लिकेटले कल गरे होला भन्ने सोच चाहिँ हुन्छ होला।
अब तपाईँलाई बेस्ट लाग्ने, एकदमै बेस्ट लाग्ने बुद्धि तामाङको अहिलेसम्म मुभी हुँदै भएको नेपाली मुभी थुप्रैमा बोल्नु भएको छ त्यस्तो डायलगहरू होइन, त्यो डायलगहरू बोलिदिनुहोस् न, तपाईँलाई बेस्ट लाग्ने कति वटासम्म आउँछ?
अहिलेसम्म त दाइको सबै डायलगहरू धेरै बेस्ट लाग्छ मलाई, उहाँको शब्दहरू बोली शैलीहरू सबै ठिक लाग्छ।
हजुर।
अब अहिलेसम्म त धेरै बोलिसक्यो दाइको डायलगहरू।
हजुर,
दाइकै क्यारिकेचरमा म एउटा डायलग चाहिँ बोल्न चाहन्छु।
एउटा होइन कतिवटा आउँछ तपाईँलाई, आए जति गरिदिनुहोस् न,
सबै बोल्दाखेरि त रातै पर्ला नि हौ,
रातै परोस् न त, भोलि बिहान जाउँला नि।
हैट रात पर्ला त फेरि त्यहाँनिर मलाई रात पार्छ नि त।
ल गरिदिनुहोस् है त।
कसलाई हेरेर चाहिँ क्यारिकेचर गरौँ त अब।
यता के यता?
हैट साह्रै चिटिक्क परेर आउनु भएको छ त हौ, टाढै सवारी हो कि के हो? हैट माथि चस्मा भिडेर कानमा झुम्का लाएर अझ झन् नाकमा त नथी पनि रहेछ नि त हौ। हैट साह्रै राम्रै देख्नु भएको छ हौ, जानुहुन्छ कि क्या हो यसो घुम्नलाई? चिसो चिसो खाउँ, गर्मीको समय छ।
ओके, भनेपछि उहाँ को हुनुहुन्छ त? उहाँलाई लानु नि, देखाउँ त।
नदेखा मलाई होइन अहिले चाहिँ।
उहाँलाई चाहिँ नदिएको मैले होइन।
ओके,
जस अब डाइलग अब हुन्छ नि मेरै बोलीबाट अब त्यस्तो
अब के गरौँ त्यसपछि? थर्काउनुहोस् न त मलाई, अब त्यो राजालाई थर्काउँछ नि,
थर्काउने हो र, थर्काउने हो र,
थर्काइदिनुहोस् न यो। ल, तपाईँको गाली खान तयार छु म,
त्यस्तो गाली चाहिँ गर्नु आउँदैन मलाई।
गर्नुहोस् तपाईँलाई आए जति सबै, मुखमा आए जति सबै, मनमा पाप नराखी मुखमा धर्म नराखिदिनुहोस् न।
अहिलेसम्म त्यस्तो गाली गर्न चाहिँ आउँदैन मलाई। भनेपछि थर्काउनै पर्यो।
हजुर,
दाइको एउटा थर्काउने छ नि, ड्याङ हानेर चम्चाहरू भन्ने चाहिँ,
दिनुहोस् दिनुहोस्। ल,
चम्चाहरू कहाँ छ यो राजा? अनि उहाँले चाहिँ किताबको राजा भन्नुहुन्छ नि, ए किताबको राजा, ए हामी जस्तो हुनुपर्छ मनको राजा। यति नै हो। धेरै
तपाईँ साँच्चीकै मनको राजा पनि हुनुहुन्छ होला है रियल लाइफमा?
अहिलेसम्म त्यस्तो खासै अहिलेसम्म हजुर त साँच्ची नै राजै हुनुहुन्छ भनेर चाहिँ भन्न आउनु भएको छैन।
कसै कसैको चाहिँ छैन, दिलको राजा मेरो भन्नेहरू कोही आएको छैन?
छैन, आएको छैन, छैन
छैन। ओके, भनेपछि सबैजना तपाईँको फ्यानहरू अझ बढ्ने भयो।
हजुर।
राजाविहीन मान्छेलाई मात्रै त माया गर्दो रहेछ नि आजकल है।
होइन, अब राजाको रानी मान्छेलाई चाहिँ रानी भएर पनि माया गर्छन् होला सबैजनाले।
ए, रानीविहीन मान्छेलाई। ओके, निकै रमाइलो कुराकानी भयो तपाईँसँग है।
हजुर,
एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ, तपाईँसँग भेटेपछि एकदम मजा फिल भयो हामीलाई पनि। अन्त्यमा के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
सबैजनालाई त्यही नमस्कार भन्न चाहन्छु। हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले मेरो इन्टरभ्यू लाइक सेयर गरिदिएकोमा हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको सहयोग र साथले म अझै योभन्दा नि अगाडि बढ्न चाहन्छु। कृपया लाइक एन्ड सेयर चाहिँ गर्दै नभुल्नुलाई हैट भन्न चाहन्छु।
Thank you so much तपाईँलाई पनि।
धन्यवाद हजुरहरूलाई पनि।